वर्ष चाहिँ नानीलाई साह्रै दुःख हुन्छ।
अनि त्यसपछि के हुन्छ नि बाजे?
त्यसपछि के हुनु नि, नानीलाई दुःख छ भने बानी लाग्छ। ल नानी, के गर्नु, यस्तै छ तिम्रो लेखान्त।
नमस्कार त्रिकालदर्शी बा।
नारायण। ल बसौँ बसौँ।
बाजे मलाई चिन्नुभयो? म पहिला पनि आएको थिएँ नि, बिहा गरेपछि भाग्य चम्किन्छ भन्नुभएको थियो।
ए अँ हो, अनि बाबुको हल्लीचल्ली कस्तो छ त?
के हुनु बाजे, झन् समस्यामा छु। तपाईँले भने जस्तो केटी बिहा गरेँ, झन् अहिले समस्या थप्या छ।
चिन्ता लिनु पर्दैन बाबु, म छु नि। ल यसमा पैसा चढाएर जिउ गर त।
जय त्रिकालदर्शी बाबा।
गुड। नारायण नारायण। होइन, बिहेपछि त उधुम राम्रो हुनुपर्ने हो, तिमीले विधि पुऱ्याएनौ कि क्या हो?
हतार हतार भए पनि मन्दिरमा लगेर विधि पुर्याएरै बिहा गरे हो बाजे, तर खै।
खै हात ल्याउ त। शनि मङ्गल राहु केतु भ्रामरी सङ्कटा धान्ने। होइन, एउटा विधि पुर्याउनु पर्ने भयो बाबु, त्यसपछि सब ठिक भइहाल्छ। विधि पुर्याउनु।
ए कस्तो विधि बाजे?
तिमीलाई अहिले अनिष्ट ग्रहहरू लागेका छन्, ठुलो दशा छ, त्यसबाट मुक्ति पाउनको लागि एउटा सन्तानको आवश्यकता पर्छ।
ए ए ए ए
अब एउटा बच्चा जसरी पनि जन्माउनु पर्यो, त्यसपछि तिम्रो भाग्य चम्किन्छ।
अँ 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 हो र बाजे?
नहुने भन्ने कुरो पनि हुन्छ कहीँ, बक्काइदा हुन्छ।
गुरु प्रणाम। ढोगे गुरु।
ल चिरञ्जीवी भाइ।
गुरुलाई मेरो तर्फबाट सानो कोसेली गुरु, नाइ नभन्नु गुरु। आज म जे छु हजुरकै कृपाले छु गुरु।
नारायण नारायण। हो
तपाईँले गर्दा गुरु मेरो घर, गाडी, दुई दुईवटा श्रीमती, चार चारवटा बच्चा सबै ठिक छन् गुरु।
हो,
त्यसैले मलाई अझै प्रगति हुने आशीर्वाद दिनुहोस् गुरुदेव।
भगवान्ले सधैँ तिम्रो रक्षा गरून्।
हस् प्रणाम गुरु।
नारायण नारायण। ए साँच्चै अघि म के भन्दै थिएँ नि, भुल्ने बानी छ?
एउटा बच्चा जन्माएपछि भाग्य चम्किन्छ भन्दै हुनुहुन्थ्यो।
ए अँ हो, एकैछिन एकैछिन, एकैछिन है।
हो
ओम गुरु सोम मङ्गल। आज मङ्गलबार राति 9:05 देखि 10:21 निकै उत्तम समय छ बाबु।
अँ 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 ए ए ए ए अँ
त्यति बेला अर्धाङ्गिनीलाई गर्भधारण गराउनु, त्यसपछि भाग्य चम्किन्छ।
हो र बाजे?
हो।
ल म त्यसै गर्छु।
ल आँगर आँगर। ल
मायाको बारीमा प्रीतिको फुला सँगाली राखेको कुसुमेरुमा माल
अबि अरे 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 छोड भनेको के गरेको?
माल। तिमीसँग आज एउटा गम्भीर सल्लाह गर्नु छ।
कस्तो सल्लाह?
आज म बाजेकोमा गएको थिएँ,
राति 9:05 देखि 10:21 निकै उत्तम समय छ बाबु। त्यति बेला अर्धाङ्गिनीलाई गर्भधारण गराउनु, त्यसपछि भाग्य चम्किन्छ।
त्यसैले हेर समय बित्न लागिसक्यो।
यस्तो हालतमा बच्चा पाउनु, यही ज्यान त पाल्न नसकिरहेको बेलामा अर्को ज्यान थप्नु।
तिमी बुझ्ने कोसिस गर न। बाजेले भनेको हाम्रो बच्चा जन्मेपछि भाग्य चम्किन्छ रे। त्यसैले प्लिज नाइ नभन न, प्लिज आस्था, प्लिज। पख है, म बुढालाई ठिक पारेर आउँछु। तिमीलाई बुढा लौ बुढा, अब हेर यो लालेको लाललिला, मतलब रासलीला। लौ बुढा, ढ्याङ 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 ढ्याङ। अब लाइट अफ, यो लालेको एक्सन सुरु। या कुद्यो काजी। हो नि, फुल लाइट अफ गर भन्ने हामीले लगाइरहे।
अरे बिस्तारै गर न, बिस्तारै खाटमा चिर के।
बाँचे बाँचोस् यस्तो चार खुट्टे खाट। भाग्य चम्किएपछि डबल बेडवाला पलङ किनिन्छ।
ऐया
बत्ती बाल।